अब ड्युरिङ नेगेटिभ हाफ साइकलमा पाइदेखि 2 पाईसम्म 0 भोल्ट पायो, त्यही भएर यहाँ कुनै पनि भोल्टेज आएन, 0 भोल्ट भयो। त्यसै गरी अब फेरि 2 पाईदेखि 3 पाई पोजिटिभ हाफ साइकल, पोजिटिभ हाफ साइकलमा के छ, जे सप्लाई गर्यो त्यही भोल्टेज देखियो 3 पाई। फेरि यो नेगेटिभ साइकल हाफ साइकलमा यो 0 भोल्ट देखियो। यसरी चाहिँ वेभ फर्म भयो आउटपुट भोल्टेजको। त्यसै गरी अब चाहिँ डायोडको आउटपुट, डायोडको भोल्टेज, डायोड एक्रोसको भोल्टेजलाई पनि वेभ फर्ममा देखाउनु पर्यो भने ड्युरिङ के भन्छ हाम्रो पोजिटिभ हाफ साइकलमा, पोजिटिभ हाफ साइकलमा हाम्रो के छ, डायोडको भोल्टेज 0 छ, डायोड एक्रोसको भोल्टेज 0 छ। डायोड एक्रोसको भोल्टेज भनेपछि यहाँ 0देखि पाईसम्म यहाँ 0 देखियो। अब नेगेटिभ हाफ साइकलमा के छ त, नेगेटिभ हाफ साइकलमा के छ, नेगेटिभ हाफ साइकलमा आउटपुट भोल्टेज 0 छ, तर डायोड एक्रोसको भोल्टेज के छ, सप्लाई गरेको भोल्टेज जुन छ त्यही हो, तर नेगेटिभमा छ। नेगेटिभमा छ भनेपछि यो नेगेटिभ हाफ साइकलमा नेगेटिभमा छ डायोड एक्रोसको भोल्टेज, यो माइनस भिएम हो। यसलाई नै पिक इन्भर्स भोल्टेज पनि भनिन्छ, PIV, peak inverse voltage भनिन्छ। त्यस्तै अब 2 पाईदेखि 3 पाई पोजिटिभ हाफ साइकल छ, पोजिटिभ हाफ साइकलमा डायोड एक्रोसको भोल्टेज 0 आयो र फेरि यहाँ 3 पाईदेखि 4 पाईसम्म के छ, negative half cycle, negative half साइकलमा चाहिँ डायोड के हुन्छ, रिभर्स बायस, रिभर्स बायस हुन्छ भने यसको एक्रोसको भोल्टेज चाहिँ नेगेटिभ देखिन्छ, यो चाहिँ माइनस भिएम हो, यसलाई PIV भनिन्छ। अब यो वेभ फर्म यस्तो भयो। अब यसमा चाहिँ अब यसको आरएमएस भोल्टेज के हो, एभरेज भोल्टेज के हो, peak inverse sorry form factor कति हुन्छ, रिपल फ्याक्टर कति हुन्छ, त्यस्तै इफिसियन्सी के कति हुन्छ भनेर त्यसको लागि चाहिँ डेरिभेसनको लागि यहाँ सबभन्दा पहिले हामी भी एभरेज निकाल्छौँ। भी एभरेज भनेको अब एभरेज भोल्टेजमा एउटा के हुन्छ भन्दाखेरि कहाँदेखि कहाँ टाइम पिरियड के लिने भनेर एउटा कन्फ्युजन हुन्छ। सुरुमा हामी यहाँ वेभफर्मबाट जाँदाखेरि एभरेज भोल्टेज निकाल्नको लागि हामीले यहाँबाट सुरु गऱ्यौँ। यहाँबाट सुरु गऱ्यौँ भने कहाँ चाहिँ यो साइकल रिपिट भएको छ नि त्यहाँसम्मको टाइम पिरियड लिने हो। जस्तै यहाँ जिरोबाट सुरु गऱ्यो, जिरोबाट यसरी 2 पाईसम्म आयो, अब पाईदेखि 2 पाईसम्म के छ, 0 छ। अब फेरि यहाँबाट 2 पाईबाट चाहिँ फेरि रिपिट भएको छ नि त, यस्तै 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 रिपिट भएको छ। त्यही भएर हाम्रो टाइम पिरियड के हुन्छ, टाइम पिरियड भनेको यो 0देखि 2 पाईसम्म हुन्छ। कहाँ रिपिट भएको छ त्यहाँसम्म टाइम पिरियड लिने भनेपछि यहाँ जिरोबाट स्टार्ट भयो, यो चाहिँ पोजिटिभ हाफ साइकल देखियो, पोजिटिभ हाफ साइकल। त्यसपछि पाईदेखि 2 पाईसम्म के छ, 0, यो 0 छ। अब फेरि यहाँबाट के भयो, पोजिटिभ हाफ साइकल आयो, यहाँबाट जसरी पोजिटिभ हाफ साइकल आएको थियो त्यसरी नै यहाँबाट फेरि के भयो, पोजिटिभ हाफ साइकल। त्यही भएर हाम्रो टाइम पिरियड के भयो, यहाँदेखि यहाँसम्मको भयो 2 पाई भयो। भनेपछि यहाँ चाहिँ अब एभरेज भोल्टेज निकाल्नको लागि हामीले 1 बाई टाइम पिरियड के छ, 2 पाई छ, 1 बाई टी टाइम पिरियड के छ त्यो लेख्ने। त्यसपछि अब 0देखि पाईसम्म भिएम साइन ओमेगा टी हो, प्लस हाम्रो के 2 पाईसम्म गएको छ नि, 2 पाईसम्म गएको छ। त्यही भएर 0देखि पाई, एउटा 0देखि पाईसम्म हामीले भोल्टेज पायो यो, तर पाईदेखि 2 पाईसम्म हामीले के पायो, सरी पाईदेखि 2 पाईसम्म हाम्रो 0 भोल्टेज पायो, 0 d omega t, d omega t. यो टाइम पिरियड भनेको 2 पाई हो। भनेपछि अब हामी यसलाई 1 by time period 2 pi लेख्न सक्छौँ। 2 पाई 0देखि यो पाईसम्म Vm sine omega t d omega t, यहाँ डी ओमेगा टी हो प्लस यहाँ चाहिँ यसरी चाहिँ भी एभरेज निकाल्नको लागि 1 by time period, time period कति हो, 2 पाई हो। किन 2 पाई हो भनेपछि कहाँ चाहिँ हाम्रो साइकल रिपिट भयो, आउटपुट भोल्टेजमा हेर्दाखेरि कहाँबाट रिपिट भएको छ त 2 पाईदेखि रिपिट भएको छ। त्यही भएर हामी यहाँ चाहिँ टाइम पिरियडको ठाउँमा 1 बाई 2 पाई लियौँ। र सबभन्दा पहिले 0देखि पाईसम्म पोजिटिभ हाफ साइकलमा हाम्रो के आयो, भिएम साइन ओमेगा टी, त्यही भएर यहाँ भिएम साइन ओमेगा टी। तर पाईदेखि 2 पाईमा हाम्रो भोल्टेज आएन, 0 भोल्ट आयो, त्यही भएर यहाँ चाहिँ 0 भोल्ट देखियो। अब यसले चाहिँ 0 भोल्ट छ भने यो 0 नै भइहाल्यो। अब यसलाई इन्टिग्रेसन गरी हेरौँ, यो के भयो, भिएमलाई बाहिर निकाले भिएम बाई 2 पाई। अब यो भिएम बाहिर साइनको इन्टिग्रेसन गर्दाखेरि के आउँछ, माइनस कस ओमेगा टी 0देखि पाई। यस्तै गर्दाखेरि के आयो, Vm by 2 pi cos pi सुरुमा राख्दाखेरि माइनस वान माइनस वान भनेको प्लस वान भइहाल्यो, अनि minus minus plus cos one भनेको कस 0 भनेको 1 हो, भनेपछि 1 1 2 ले कटिहाल्यो। भी एभरेज भनेको भिएम बाई पाई आयो, भी एभरेज भनेको भिएम बाई पाई आयो। ल यो चाहिँ एभरेज आउटपुट भोल्टेज हो। अब चाहिँ आरएमएस निकालौँ, भिआरएमएस। भिआरएमएस के छ, 1 by time period, time period कति छ, 2 पाई, 0देखि पाई Vm square sine square omega t d omega t root mean square. RMS को फुल फर्म चाहिँ रुट मिन स्क्वायर, यो रुट भयो, यसको मिन अनि स्क्वायर। अब यसलाई अन्डर रुट छ, अन्डर रुट राखिदिने। भिएम स्क्वायरलाई म बाहिर निकालेँ, Vm square by 2 pi भयो, 0 देखि 0 यो पाई। साइन स्क्वायरलाई हामी कसमा ब्रेक गर्छौँ भनेपछि 1 minus cos 2 omega 2 by 2 d omega 2 यति आयो। अब यसलाई ए स्क्वायर छ, Vm square by 2 पाईको 2 पाई। त्यस पछाडि यो 2लाई यता मैले मल्टिप्लाई गरिदिएँ, 2लाई मल्टिप्लाई गरिदिएँ। अब के भयो, 1 minus cos 2 omega t, यसको इन्टिग्रेसन गर्दाखेरि यहाँ चाहिँ ओमेगा टी माइनस कसको के हुन्छ, sine 2 omega 2 divide by 2, यहाँ 0 यहाँ पाई रुट। अब के आयो, Vm square by 4 pi आयो। Pi minus 0 minus sine 360 degree भनेको 0 हो, साइन 0 भनेको 0 भनेपछि यो 0 नै आउँछ। अब यहाँबाट Vm square by 4 pi into pi हो, डिभाइड बाई यो यसले क्यान्सल गर्नुहोस् भनेपछि के आयो, भिएम स्क्वायर बाई 4 को रुट। यसरी गर्दाखेरि हाम्रो भिएम बाई 2 यो आरएमएस भ्यालु भयो। अब एभरेज पनि आयो, आरएमएस पनि आयो। अब हामी यहाँबाट फर्म फ्याक्टर निकालौँ, के हुँदो रहेछ। फर्म फ्याक्टर भनेको हामीलाई थाहा छ, फर्म फ्याक्टर भनेको आरएमएस बाई एभरेज हो, आरएमएस बाई एभरेज हो। आरएमएसलाई के अरे एभरेजलाई डिसी पनि भनिन्छ है, आरएमएसलाई डिसी के अरे एभरेजलाई डिसी पनि भनिन्छ। आरएमएस बाई एभरेज भनेपछि आरएमएस हाम्रो कति आयो छ, भिएम बाई 2 आएको छ। एभरेज कति आएको छ, यति डिभाइडेड बाई एभरेज के आएको छ, भिएम बाई पाई, अघि नै निकालिसकेको छ हामीले भिएम बाई पाई। भनेपछि यसलाई गर्दाखेरि के आउँछ, पाई माथि गयो, यो क्यान्सल भयो, पाई बाई 2 आयो। पाई बाई 2 भनेको कति हो, 3.14 बाई 2 भनेको 1.57। भनेपछि अब पोजिटिभ के अरे हाफ वेभ अनकन्ट्रोल रेक्टिफायरको फर्म फ्याक्टर कति हुन्छ भन्दाखेरि 1.57। यो चाहिँ एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट भयो। Form factor of half cycle half wave रेक्टिफायरको लागि 1.57 पाई बाई 2। अब फर्म फ्याक्टर आयो, अब रिपल फ्याक्टर हेरौँ। रिपल फ्याक्टर भनेको के हो? एक नम्बरमा हामीले के पढ्यो, एभरेज भ्यालु, दुई नम्बरमा आरएमएस भ्यालु, तीन नम्बरमा फर्म फ्याक्टर, चार नम्बरमा जाउँ हामी रिपल फ्याक्टर। रिपल फ्याक्टर भनेको के हो भन्दाखेरि रुट अन्डर फर्म फ्याक्टरको स्क्वायर माइनस 1 हो। अब यसले कहीँ कहीँ यस्तो पनि हुन्छ, फर्म फ्याक्टर भनेको के हो, फर्म फ्याक्टर भनेको के हो, आरएमएस भ्यालुको बाई एभरेज भ्यालु भनेपछि यसको स्क्वायर अनि माइनस 1 हुन्छ। अब यसलाई नै गर्नुहोस् त, आरएमएस स्क्वायर माइनस एभरेजको स्क्वायर डिभाइडेड बाई एभरेजको स्क्वायरको रुट हुन्छ। आरएमएस स्क्वायर माइनस एभरेज स्क्वायरको रुट डिभाइडेड बाई यो स्क्वायर छ भने एभरेज, यस्तो पनि हुन्छ। Simply form factor square minus 1 गर्दाखेरि हाम्रो रिपल फ्याक्टर आइहाल्छ। फर्म फ्याक्टर हामीले अघि नै निकालिसकेको छौँ। फर्म फ्याक्टर भनेको कति हो, 1.57 को स्क्वायर माइनस 1, यसको रुट अन्डर गर्नुहोस्। यसको रुट अन्डर गरेर यसरी निकाल्दाखेरि क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ 1.21। Ripple factor half wave uncontrol रेक्टिफायरमा ripple factor कति हुन्छ, 1.21 भनेर यो चाहिँ सम्झिनु पर्यो, यो चाहिँ एमसीक्यूको लागि इम्पोर्टेन्ट हुनेछ। अब रिपल फ्याक्टर भइहाल्यो। अब चाहिँ हामी जो 5 नम्बरमा यसको इफिसियन्सी कति हुन्छ। इफिसियन्सी भनेको के हो हाम्रो, P out by P average by P RMS भनेको मतलब PAC by PDC by PAC हो। पिडिसी बाई पिएसी भनेपछि आउटपुट बाई इनपुट, आउटपुटमा हाम्रो के आयो डिसी, इनपुट हामीले के दियो एसी, भनेपछि आउटपुट बाई इनपुट हुन्छ। इफिसियन्सी भनेको आउटपुट बाई इनपुट, आउटपुटमा के हो डिसी, एभरेज भनेको डिसी, आरएमएस चाहिँ AC, output power by इनपुट पावर भनेपछि हाम्रो आउटपुट पावर भनेको के हो? V average into I average by VRMS into IRMS हो। अब भी एभरेजको हामी भी एभरेजै राखिदियो। I average भनेको हाम्रो V average by R load छ नि, आर हो। त्यस्तै भिआरएमएसलाई भिआरएमएसै गरिदियो अनि आइआरएमएसलाई भिआरएमएस बाई are load छ नि, आर गरिदियो। भनेपछि यो आरले यो आर क्यान्सल भयो, माथि के बच्यो? भी एभरेज स्क्वायर बाई तल के बच्यो? भिआरएमएसको स्क्वायर। भी एभरेज हामीले के निकाल्छौँ? भी एभरेज स्क्वायर बाई भिआरएमएसको स्क्वायर। इफिसियन्सीमा भी एभरेज हामीले के निकाल्छौँ? भिएम बाई पाईको स्क्वायर डिभाइडेड बाई आरएमएस के छ? भिएम बाई टूको स्क्वायर। यसरी गरेर क्यालकुलेट गर्नुहोस्। यो भिएमले यो भिएम क्यान्सल भइहाल्छ, यो 4 बाई 3.14को स्क्वायर आउँछ। इन्टु 100% गरेर गर्दाखेरि हाम्रो 40.6% आउँछ। यति गरेर हाम्रो हाफ वेभको सक्यो।